Everyone, welcome back to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र मैले चाहिँ आज फेरि नयाँ दिनको सुरुवात गरेर भ्लग गराइसकेको छु साथीहरू। अनि त्यसपछि आज चाहिँ तपाईँहरूलाई सरप्राइज छ। अनि त्यसपछि होइन, अनि आज चाहिँ के हुँदैछ त्यो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर चाहिँ थाहा पाइ नै सक्नुहुनेछ होइन। सायद हजुर टाइटल थम्बनेलदेखि थाहा पाइसक्नुभयो होला होइन, हाइलाइट्सदेखि। अनि त्यसपछि अनि आज चाहिँ अब के हुन्छ हेर्दै गर्नु होला होइन, स्किप चाहिँ नगरेर हेरिदिनु होला होइन। अनि त्यसपछि अनि म चाहिँ अघि आज चाहिँ बिहान 7 बजे नै उठेको, अहिले चाहिँ 9 बजिसक्यो। अनि त्यसपछि अनि म चाहिँ 7 बजे उठेँ, अनि उठेर चाहिँ अनि रुम मिलाएर चाहिँ मैले खाना पकाएँ। अनि त्यसपछि अहिले चाहिँ अनि मैले अब खाना खाने टाइम भइसक्यो कि 9:30 भइसक्यो, 10 बज्ने बेला भयो नि त। अन्त भएर चाहिँ अनि अहिले मैले यहाँ त्यहाँ बसाले भन्नाले तताउन राखेको छु। अनि त्यसपछि अब चाहिँ म खाना खान्छु। अनि त्यसपछि चाहिँ के कसो हेर्दै गर्नु, के के कसो हुन्छ हेर्दै गर्नु होला होइन। अनि आज चाहिँ मेरो धेरै कामहरू छ, सबै घरहरू सफा गर्नु छ। अब अनि एक्साइटेड त छु नि त साथीहरू, अनि किन घरहरू सफा गर्दैछु, सब सफा गरेर चाहिँ अनि आज चाहिँ म पर बाजेको घर जान्छु। अनि बाजेको घर गइसकेपछि चाहिँ अनि हामी चाहिँ सायद अब जान्छौँ कतै, हेर्दै गर्नु होला के कसो हुन्छ। अब चाहिँ म खाना खान्छु, त्यही भएर चाहिँ अब चाहिँ हामी तल गएर भेट्नुपर्छ ल। म चाहिँ अब एकछिन फोन चार्ज गर्छु, किनभने चाहिँ मेरो फोनमा चाहिँ चार्ज छैन, फेरि बत्ती जानु पनि सक्छ नि त दिउँसो। त्यही भएर चाहिँ म अनि चार्ज गर्छु मोबाइल चाहिँ। म चाहिँ खाना खाएर सब सफा गरिसकेपछि ट्याक्क भेट्नुपर्छ है त साथीहरू, वेट। अनि गाइज होइन, अनि म चाहिँ सब काम भ्याएर खानासाना खाएर चाहिँ नुहाएर पनि एकदम मजाले बसिरहेको छु, एकदम फ्रेस भएर होइन। अनि टिकटक गराउनु लगाएको थिएँ, त्यही भएर अलिअलि राम्री हुँ कि भनेको, के हुन्छ थाहा छैन होइन। कपडा चाहिँ लगाएको छु, अनि कपाल पनि यस्तो भयो जिङजिङमा। अनि त्यसपछि अनि मैले चाहिँ सब काम गरेर भ्याएँ। यस्तो गर्मी थियो साथीहरू होइन, मैले यति गर्मीमा यस्तो काम गरेँ के भन्ने होइन। यस्तरी ट्याक्क ओछ्यान सोछ्यानहरू यसरी मिलाएको छु, यो चाहिँ टी सर्ट हो मेरो। अनि त्यसपछि होइन अब के के कसो हुन्छ हेर्दै गर्नु होला। अनि मलाई चाहिँ एकदम क्या काम गर्दा गर्दा यति थाकेको थिएँ साथीहरू, अनि नुहाएर चाहिँ फ्रेस भएको छु है, कपाल भिज्दो रहेछ। अनि त्यसपछि चाहिँ मम्मीसँग कुरा भएको थियो भर्खरै, अनि भनिदिन लागेको छु के हुन्न साथीहरू, म भनिदिन्छु ल। आज चाहिँ मेरो मम्मी आउँदै हुनुहुन्छ साथीहरू होइन। अनि मम्मीसँग चाहिँ भर्खर कुरा भएको थियो, मम्मी चाहिँ अहिले काठमाडौँ आइसक्नु भयो अरे। अनि अघि ट्याक्कै 11 बजी फोन भएको थियो क्या। अनि त्यसपछि खास मैले हजुरलाई सरप्राइज दिने भन्ने थिएँ, केही छैन होइन, हजुरले पनि थाहा पाइसक्नुभयो। अनि अब मम्मी चाहिँ आउनुहुन्छ, मम्मी चाहिँ बेलुका 3 बजे यता यहाँ सुर्खेत आइपुग्नुहुन्छ भन्ने चाहिँ कुरा भएको छ साथीहरू। के कसो हुन्छ केही पनि थाहा छैन। अनि म चाहिँ अनि अलिअलि मेकअप गरौँ कि भनेको, अनि म चाहिँ अलिअलि मेकअप गर्छु, अनि त्यसपछि चाहिँ हजुरहरूलाई देखाउँछु ल साथीहरू, ओके। अनि त्यसपछि चाहिँ म टिकटक गराउँछु। गाइज होइन, मैले चाहिँ अलिअलि मात्र मेकअप गरेको छु, त्यस्तो मेकअपै गरेको छैन आज चाहिँ, किनभने चाहिँ म त्यत्तिकै घर बस्नलाई चाहिँ म त्यस्तो साह्रो मेकअप पनि गर्दैन क्या, त्यही भएर यस्तो भएको छ। छिछि राम्रो भएको छैन है। अनि यस्तो भएको छ, अब म के के गर्छु केही थाहा छैन, कस्तो झ्याउ लागिरहेको छ। म चाहिँ सायद अब भ्लग गराउँदैन होला, म त अब सिधै पछि गराउँछु साथीहरू भ्लग। अब चाहिँ म भ्लग गराउँदैन, मोबाइल चाहिँ चार्ज गर्छु फेरि। ओके गाइज, अब पछि भेट्नुपर्छ कति बेला त्यो अब थाहा हुन्छ बिस्तारै है। फाइनली गाइज, म चाहिँ अहिले पर बजेको घर आइसकेँ। मैले चाहिँ केही पनि भिडियोहरू गराउनै पाएन, त्यसको लागि सरी होइन। अनि त्यसपछि चाहिँ म चाहिँ आइसकेँ। फाइनली गाइज, अनि मेरो बहिनी पनि आइसक्यो होइन। पछि चाहिँ बाजे चाहिँ मम्मीलाई लिन जाँदै हुनुहुन्छ, बाजे र भाइ चाहिँ। हामी चाहिँ
त्यो सब हाल मेरो फटाफट हाल्दै सुर्ती डब्बा ल्याएर त
सुर्ती बाजे छ ल ए ल
मेरो
ए गाइज, अनि यो चाहिँ वर्षाले गराएको केक हो। म त भ्लगमा हालिदिन्छु है, जेबो घर ऊ जाने यार। यो साथीहरू ल बाजे, यो चाहिँ वर्षाले गराएको केक हो, यति मिठो छ होइन साथीहरू। यो चाहिँ के अरे के केबाट गरायो अरे?
ओरियो अनि मिल्क अनि त्यसपछि baking soda।
Guys first bite.
1000 बाट खाइसक्नु अगाडि, अनि अहिले फर्स्ट बाइट हुनुहुन्छ।
थाहा छैन।
ए फुच्चे भाइ बाजेको मल खैरहे।
अनि त्यसो चाहिँ होइन यस्तो मिठो छ साथीहरू। बाजेहरू त गइसक्नु मम्मीलाई लिन, हामी चाहिँ यो चाहिँ अनि यो चाहिँ भर्खर स्कुलबाट आएको। म चाहिँ आज स्कुल गएको थिएन।
अनि अब यति नै हो होइन। म चाहिँ हस्पिटल गएको थिएँ
किन?
जानु त जा, मलाई के।
किन?
एउटा केही समस्या भएर। साथीहरू अब चाहिँ मेरो मम्मी आइहाल्नुहुन्छ होइन। अनि मेरो मम्मी चाहिँ प्लेनबाट हिँडिसक्नुभयो। अब चाहिँ हामी जान्छौँ। मलाई पनि कसैले खुवाइदिए त हुने है साथीहरू। ए आना हाइलाइट्स राख्छु खान। Happy birthday to you, happy birthday to me, happy birthday to me, ट्याङ ट्याङ। ल गाइस अब चाहिँ हामी केक खान्छौँ। के भनौँ म अब साथीहरू,
ए
साथीहरू मलाई कसैले केक पनि खुवाउन्न। ओइ चक्लेट ल साथीहरू एकदम मिठो छ त्यसको, तिम्रो त्यो मिठो केकको लागि होइन। अनि अब चाहिँ मेरो मम्मी आउने बेला भइसक्यो, बाजे र भाइ चाहिँ जानुभयो लिन। अनि अब के कसो हुन्छ हेर्दै गर्नु होला। अनि मेरो मम्मीलाई म देखाउने नै छु, बिचरा मेरो मम्मीको हालत अब कस्तो भए होइन, त्यो त हजुरहरूले अहिले एकछिनमा देखि नै हाल्नुहुनेछ मेरो मम्मीलाई। ए म फर्स्ट टाइम मेरो मम्मीलाई स्वागत गर्नेछु। बजे यहाँ आउनु, यहाँ आउनु, म हजुरलाई भ्लगमा, मेरो भ्लगमा स्वागत गर्छु, छिटो छिटो यहाँ आउनु। ल साथीहरू उहाँ चाहिँ मेरो बोजू हो होइन, उसको चाहिँ हजुर मम्मी मेरो बोजू हो। अनि उहाँकै छोरी हो आज विदेशदेखि आउन लाग्यो।
ए धेरै नाटक नगर्नु हजुर भने कि बुझ्नु।
ऊ जाने एकछिन के। अनि आज चाहिँ उहाँको मम्मी आउन, उहाँको छोरी आउँदै हुनुहुन्छ साथीहरू। अनि मेरो मम्मी, उसको चाहिँ के अरे फुपू। अनि
फुपू मेरो छोरी,
हामी कति खुसी हौँ बजे भनिदिनु त।
हामी खुसी छौँ।
हामी चाहिँ खुसी छौँ। यस्तो हाई गर्नु न।
हाई।
के खानु नि वर्षाले गराएको खानु भएको थियो?
हिजो हामीले खाएको धेरै खुवाइदिनु।
आ गर्नु न।
सिद्धाली
ए
मलाई मैले दुई चम्चा मात्रै खान्छु बजे।
हिजो पनि खाइदिएको।
नै हेर्नु यहाँतिर समात्यो डेगेन्द्रलाई, हजुरबालाई अनि ममता दिदीलाई।
अनि ए भाले पनि दिएको थिएँ,
अँ सबैलाई दिइसक्नु भयो।
हिजो बनाएको थिएँ, कति खानु मन लाग्यो
अँ अघि यो फेरि गरम बित्तिकै खान मन लाग्दैन साथीहरू, त्यही हो। अब चाहिँ मेरो मम्मी आएपछि चाहिँ हामी भेट्नुपर्ने हुन्छ र बजे चाहिँ जानुहुन्छ होइन आफ्नो ड्युटीमा साथीहरू।
प्लेन आएको देखाउँछौँ हामी साथीहरूलाई।
अँ साथीहरू म चाहिँ ए यहाँबाट आउँछ नि हो जानु।
उतल्तिर गएर बसौँ है।
ल साथीहरू म चाहिँ त्यहाँ जान्छु है, अब हेर्दै गर्नु होला। अब चाहिँ हामी जान्छौँ है, त्यहाँ बाहिर गएर देखाउँछु है। हामी चाहिँ कहाँ जाने हो भन्दाखेरि म देखाउँछु। यता बाहिर जान्छौँ किनभने यहाँ चाहिँ प्लेन आउँछ। अनि यता चाहिँ मेरो बहिनी नाइ बजे उठाउँ लागि आउनु। ल अब चाहिँ हामी यहाँनिर जान्छौँ है साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ हामी जान लागेको, मैले चाहिँ बहिनीको कट्टु लगाएको छु।
त्यो दैनिक पनि लगाइदिनु है बाहिर आउने बेला।
अब चाहिँ हामी जान्छौँ, हेर्दै गर्नु होला होइन। म चाहिँ देखाउँछु हजुरहरूलाई कस्तो घाम लाग्छ साथीहरू। म र बजे चाहिँ जाँदैछौँ। ए यतातिर कस्तो छ म भ्यू हजुरलाई देखाइदिन्छु ल। यो चाहिँ मेरो माइजूको घर भयो होइन। यहाँ चाहिँ मेरो बोजू हुनुहुन्छ। यतातिरको भ्यू चाहिँ यस्तो छ। अनि ऊ त्यो पर ऊ यो चाहिँ सिङ्गल ट्री हो। अब चाहिँ हामी जान लागेको चाहिँ यता हो। ओइ साथीहरू कति राम्रो छ। हामी यहाँनिरबाट चाहिँ प्लेन आउँछ, त्यही भएर चाहिँ हामी यता जान लागेको छौँ। Hello baby. साथीहरू यो चाहिँ हाम्रो लिब्या हो। ए यस्तो छ यतातिर चाहिँ। यहाँबाट चाहिँ प्लेन आउँछ। अनि यहाँ चाहिँ मेरो चिचिगु हेर्नु होइन, यति माया गर्छ कि मलाई। अनि मेरो आइज यहाँ आऊ सानो, कति राम्रो छ मेरो सानो। यहाँ चाहिँ मेरो बजे बस्नु भएको साथीहरू। अनि यस्तो छ यतातिर चाहिँ
माया गर्छ यस्तो राम्रो छोटो बनाएछ।
होइन। अनि म र बजे चाहिँ प्लेन कुरेर बसिरहेको, प्लेन अहिलेसम्म आएकै होइन। बजे र म चाहिँ यता बसिरहेको छु।
कतिखेर आउने हो?
केही थाहा छैन है बजे, कतिको खुसी हुनुहुन्छ अहिले फेरि भनिदिनु त।
खुसी छौँ।
एकदम। ए आज त साथीहरू होइन झन् उहाँको दुईवटा छोरीसँग भेट हुँदैछ क्या, दुईवटा छोरीसँग है।
त नि
जेठी छोरी र कान्छी छोरीसँग चाहिँ आज बजेको भेट हुँदैछ होइन। आफ्नो छोरीसँग कति पछि भेट हुँदैछ, एकदम खुसी हुनुहुन्छ।
कस्तो लाग्यो नि त।
अनि मेरो चाहिँ बजेतिर गएको छ है कपाल, यस्तो चेप्दिनु होइन है के हुन्न। अब चाहिँ साथीहरू सिधै मम्मी आएपछि भेटौँला है, फेरि भ्लग लामो हुन्छ क्या। मम्मी चाहिँ आइसक्नु होला है, भर्खरै देखेँ कि मैले। यहाँ आउनु त आउनु देखाउँछु है।
गाइस, मेरो मम्मी चाहिँ आइसक्नुभयो। नरुनु भन्ने
देखो यहाँ
भेट्नु भएन?
भेटेँ।
कति अग्लो भयो हेर्नु न।
म
टिको बना लगाइदिएन बरु।
कहाँ लाउँछौँ त?
ए त्यो लाउनु
भयो हुन्छ।
अनि गाइज, अनि यहाँ चाहिँ मम्मी आएर पनि बस्नु भएको छ। अहिले चाहिँ मम्मीलाई देखाउन्न।
दुईटा छ।
अनि यहाँ चाहिँ बाजेको घडी आएर रहेछ। अनि यहाँ घडी खोल्दा हुनुहुन्छ। खै बाजे, यता देखाउनु घडी। साथीहरू, यस्तो छ घडी चाहिँ। अब चाहिँ बाजेले लाउनुहुन्छ यो घडी।
घर राम्रै छ अहिले।
यसको चाहिँ यहाँ घडी लगाइसक्नु भएको छ।
अब दिलाम यसले भोलि त त्यहाँ घटाएर ल्याउनु पर्ला।
अनि भाइलाई चाहिँ साथीहरू यति स्पेसल चिज आएको छ, आइफोन।
देखो कपडा।
वा ल, बधाई छ मेरो भाइलाई।
सामान त हामीले हालिदिएको बेलुकामा ब्यागमा।
बज्याउनु चाहिँ। अनि यहाँ सामान तान्दै हुनुहुन्छ।
त्यो ठुलो घडी हो,
यता मेरो बहिनी छिन्, मम्मी।
गाडीवाला रहेछ धेरै।
यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ।
औँलाले किनिदियो।
एकछिन पछि भेट्नुपर्ने हुन्छ, किनभने चाहिँ अहिले यहाँ धेरै कामहरू छ। त्यही भएर चाहिँ पछि फ्रेस हुन्छौँ सबजना, अनि भेट्नुपर्छ है।
कुची अलिक उता सर्नु।
त्यसपछि मेरो मम्मीलाई पनि म मेरो भ्लगमा स्वागत गर्छु। गाइज होइन, अनि मेरो मम्मी पनि आइसक्नुभयो। अनि मम्मी चाहिँ तल हुनुहुन्छ, म चाहिँ आज यता माइजूको घरमा छौँ क्या हामी सबै फ्यामिली नै। अनि हामी चाहिँ सायद राति जान पनि सक्छौँ, अनि दिउँसो भोलि बिहान जान पनि सक्छौँ, किनभने मेरो चाहिँ स्कुल छ भोलि। त्यही भएर अब त्यो के हुन्छ त्यो त पछि हेर्दै गर्नु होला। अनि अहिले चाहिँ म यहाँ प्याज काट्दैछु साथीहरू, टमाटर कस्तो देखेन है, फेरि नपत्याउनु होला क्या। अनि यहाँ चाहिँ म काट्दैछु, हेर्दै गर्नु होला। अनि अब मेरो मम्मी पनि आइसक्नुभयो नि त, यता चल्ला कराउँदै कि साथीहरू। ओ यसमा त कस्तो अप्ठ्यारो हुँदो रहेछ कि काट्न यार। साथीहरू कति झ्याउ हो यार, कति अप्ठ्यारो होला त यार। बजै तल हुनुहुन्छ? ए ल ल ल ल। अनि यस्तो हो साथीहरू, मलाई चाहिँ आफ्नो घरमा होइन काम गर्ने पुरै जागर आउँछ होइन। अब त्यहाँ त सबै सामानहरू के अब एकै ठाउँमा हुन्छ, अब आफूलाई थाहा हुन्छ नि त। अनि म जब अरूको घर जान्छु नि तब मलाई त्यो कस्तो त्यो के मेलमेसो नै पाउन्न क्या, के गरौँ के गरौँ हुन्छ। अब आफ्नो घरमा भएको भए पो सजिलो हुन्छ नि त होइन, सबै सामानहरू कहाँ हुन्छ थाहा हुन्छ। अब अरूको घरमा आउँछु केही सामान थाहा अत्तो पत्तो केही हुन्न, यस्तो झ्याउ लाग्छ। फेरि मलाई मेरो हातको खाना चाहिँ यति मिठो मान्नुहुन्छ सबले होइन, अनि सबले मिठो मान्छन् के साथीहरू। म अब एक दिन मम्मीलाई पनि खुवाउँछु होइन, म चाहिँ मम्मीलाई पनि खुवाउँछु साथीहरू। अनि मेरो मम्मीसँग चाहिँ हजुरहरूको इन्ट्रोडक्सन गराउने छु, त्यो चाहिँ अब हेर्दै गर्नु होला। माथि आउनु लाग्नु भएको कि मम्मीहरू। अनि त्यसपछि भोलि चाहिँ मेरो स्कुल छ साथीहरू, अनि स्कुल जानुपर्ने हुन्छ। बजै बजै कस्तो यो एमाको त्यो अप्ठ्यारो लाग्यो कि मलाई त भाइ।
अर्को चौकी मान्छे
नै अर्को चोकनाले पनि यो कटिङ बोर्ड पनि के पुरै पानी हुन्छ नि त, बगी जाने रहेछ के। के हुन्न म गरेँ।
कहिले बिउ छोडे आउँदै
मसला कापिस नि यो बजै,
मसला त्यो सिलौटोमा यहाँ बाहिर म पिसाउन पछि
त्यो भित्र ए बाहिर यस्तो वाला रहेछ, अप्ठ्यारो लाग्छ फेरि मलाई।
पानी पानीले पानीले भरिएको
अघि कस्तो अघि यस्तै पानी आउँछ, झ्याउ लाग्छ मलाई त। केही छैन साथीहरू होइन, काम गर्नुपर्ने हुन्छ। यो भ्लग चाहिँ अलि लामो हुनसक्छ, केही छैन। ए चल्लाहरू। अनि के अरे अब हाम्रो ठुमम पनि आउनुहुन्छ सायद। बजै ठुमम त ढिलै आउनुहुन्छ क्या भाइ है?
गाडीमा अलिक
के गाडीमा ढिलो हुन्छ होला, के हुन्न, कुर्छौँ नि साथीहरू होइन। आमा कस्तो यहाँ चिल्लायो। अब चाहिँ म प्याज काट्छु साथीहरू, म चाहिँ टमाटर काटेर भ्याइसकेँ, अब चाहिँ प्याजको पाली। बिचरा बजै एक्लै हुनुहुन्छ कि काम गर्ने होइन। अब मम्मी अब भर्खर आज विदेशदेखि आउनुभएको, अब के काम बढाउने, त्यही भएर अब आफै गर्दैछु साथीहरू। मलाई चाहिँ आफ्नो घरमा चाहिँ एकदम काम गर्ने जागर लाग्छ होइन। मलाई म काम गर्दाखेरि कोही आएर बस्थ्यो भने पनि झ्याउ लाग्छ कि मलाई। ओ रहँदै क्यामेरा मैले नपोछेर हो कि कस्तो हो, क्लियरै आएन। बल्ल हेर्नु न, नाकैमा पिम्पल आएर साथीहरू यति झ्याउ भए के भनिदिउँ अब, यस्तो झ्याउ लाग्छ। अर्को माथि नै गरौँ है मलाई, कस्तो झ्याउ है साथीहरू।
एउटा मोबाइल पनि अट्याउनु ठाउँ छैन। अब चाहिँ अब मेरो मम पनि आइसक्नुभयो। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। अनि अब मेरो ममलाई चाहिँ म पछि नै देखाउँछु भनेको छु। अनि मेरो ठुलो मम पनि आउँदै हुनुहुन्छ। म चाहिँ मेरो ठुलो ममलाई पनि देखाउने छु। अनि त्यसपछि अब खानासाना पकाउँछौँ हामी, म र बोजू मिलेर। सबै हेर्दै गर्नु होला। तर अब चाहिँ म एकछिन प्याज काट्छु। अनि प्याज काटिसकेपछि चाहिँ म हजुरलाई देखाउँछु ल कति काटेँ भनेर। त्यसपछि चाहिँ हामीहरू भेट्नुपर्ने हुन्छ, किनभने म भ्लग लामो गराउन चाहन्न कि पछि सेभ गर्ने बेला यति झ्याउ हुन्छ, यति ढिलो। त्यही भएर केही छैन, बरु पार्ट 2 गराएर हालिदिन्छु यदि लामो भयो भने। ल अब अहिले चाहिँ बाई बाई साथीहरू, अहिले पछि भेट्नुपर्छ है। गाइज होइन, मेरो आँखाबाट आँसु निस्किसक्यो। प्याज काटी काटी यस्तो भइसक्यो आँखा चाहिँ, केही छैन। मैले चाहिँ प्याज पनि काटिसकेँ। बजै चाहिँ ऊ त्यहाँ चुलोमा काम गर्दै हुनुहुन्छ र मैले चाहिँ यता प्याज काटेँ, प्याज टमाटर काटिसकेँ।
त्यो बोलेको सुनिन्छ होइन अन्त।
अँ बजै, सबले हेर्छ नि यो भ्लग। ए मेरो बजैलाई देखाउँछु ल नजिकै गएर। म चाहिँ यहाँ काटेँ। अब चाहिँ म मस्तले उठ्छु अनि म देखाउँछु है। सी गाइज, मेरो बजै चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। अनि आज चाहिँ हामीले यहाँ बजै लोकल हो कि कोइरल हो?
लोकल।
लोकल हो। My God साथी, आज साथीहरू आज चाहिँ हामीले लोकल कुखुराको झोल खाँदैछौँ। यहाँ जार छ। अनि यतातिर बजीले यति राम्रो रोप्नु भएको छ साथीहरू, हरियाली। यहाँ त मकैको पात पनि छ त साथी, मकै पनि छ, यस्तो छ, हेर्न सक्नुहुन्छ।
चित्त गरेर खल्याएर देखाइदियो नि त्यो तपाईँलाई।
खै
ऊ त्यो धानमा भित्र।
मेरी साथीहरू तिते करेली, ओमाई गड साथी। ए यहाँ पनि साथीहरू, ओमाई गड यस्तो राम्रो छ होइन। म चाहिँ ऊ यहाँ बसेर काट्दै थिएँ। अनि यतातिरको भ्यू पनि यस्तो छ। अझ यता ओइ बजे यहाँ त मकै पनि फलिया त।
अन्त कसो लागेको छ।
अबे साथीहरू मकै पनि फलिसकेछ, केही थाहा थिएन बजे हामीलाई। ए आहा हेर्नु न बजे यहाँ भ्यू कति राम्रो देखिया है।
दुईवटा कसो हिजो खाइसक्यो। कसरी हिजो।
यस्तो छ यतातिर चाहिँ। हामी चाहिँ ऊ यो रोड देखाएको साथीहरू। अनि यति राम्रो राम्रो छ, बजेले त यति मेहनत गर्नुहुन्छ। अब पहिला बजे अब गाउँमा बसेको, अनि त्यही भएर सब आउँछ कि। अब हामीलाई पो अब चुलोमा खाना पकाउन आउन, बजे त चुलोमै खाना पकाउनुहुन्छ।
है पखाने हुन्छ, हामी फेरि गाउँमा बसेको।
बजे यता काम गर्दै हुनुहुन्छ।
त्यो ताल्दै आएको।
म चाहिँ यहाँ छु। म चाहिँ मेरो डान्स देखाउँछु ल हजुरहरूलाई साथीहरू। छाडा मोबाइल पनि अड्डिन्न, म के भन्थेँ। 2 1 2 3 गो। ओरे मै ओरे मै। साथीहरू नाकबाट सिगान बग्यो कि, प्याज काटेको थिएँ अनि त्यो आँसु आएर। आज चाहिँ भ्लगिङ गर्न चाहन्छु, किन भन्दाखेरि चाहिँ अनि बत्ती पनि छैन, एकदम अँध्यारो भइसक्यो होइन। मेरो फ्यामिली चाहिँ बाहिर हुनुहुन्छ, मेरो ठुलो पनि आइसक्नुभयो। म चाहिँ उहाँहरूलाई चाहिँ म भोलिको भ्लगमा देखाउने छु, किनभने चाहिँ अहिले मेरो मोबाइलमा चार्ज पनि छैन र बत्ती पनि छैन, अनि स्विच अफ हुन लागेको छ। त्यही भएर चाहिँ सायद स्विच अफ भयो भने त फेरि मलाई धेरै गाह्रो हुन्छ कि, त्यही भएर चाहिँ म प्लिज भ्लगिङ गर्न चाहन्छु। अनि मैले चाहिँ आजको भ्लगमा खासै केही देखाएको छैन, त्यो चाहिँ म भोलिको भ्लगमा देखाउने छु, सबैजनाले हेर्नुहोला। यो भ्लग चाहिँ के कसो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि अब आज चाहिँ होइन मेरो मम पनि आइसक्नुभयो, अनि मेरो ठुलो मम पनि आउनुभएको छ, सब बाहिर हुनुहुन्छ। अब चाहिँ म भ्लगिङ गर्छु, भेट्नुपर्छ नेक्स्ट भ्लगमा। बाई बाई साथीहरू, भोलिको भ्लगमा चाहिँ म सबैलाई देखाउने छु, स्टे ट्युन। अब आजको भ्लग त यस्तै भयो, हेरेर साथ सपोर्ट दिनु होला। हस्, bye bye guys, love you all.